अन्डाको परिकार खानामा चमत्कार आज खानामा के छ लिएर उपस्थित भइसकेको छु तपाईहरूको कार्यक्रम प्रस्तोता रुपी राठोड। दर्शकबिन, हाम्रो देश गाउँ नै गाउँले भरिएको देश हो। यहाँ अधिकांश मान्छेहरू कृषिमा आश्रित छन्। पर्याप्त मात्रामा अन्डा पाइने हाम्रो देशमा सजिलै अन्डाको परिकार कसरी बनाउने भन्ने कार्यक्रम लिएर आएका छौँ र यसै विषयमा जानकारी दिनको लागि हामीसँग हुनुहुन्छ क्याप्टेन एकबाट रचिता अग्रवालजी, जसले हामीलाई विभिन्न परिकारहरू बनाउन सिकाउनुहुनेछ। USAID को सहयोगमा OEPL द्वारा सुआहारा कार्यक्रमका लागि उत्पादित कार्यक्रम आज खानामा के छका सहयोगी पार्टनरहरू kitchen partner
Baltra, complete range of big and small appliances. Live your home.
Recipe partner Captain Egg, broadcasting partner Ramailo television. दर्शकवृन्द, गत हप्ता हामीले तपाईहरूमा स्वादको बारेमा चाहिँ कुराकानी गरेका थियौँ भने आज चाहिँ हामी कुरा गर्न गइरहेको छौँ अन्डाको परिकारको जानकारीको बारेमा र यही विषयको बारेमा चाहिँ आज हामीसँग छलफल गर्नका लागि हुनुहुन्छ हाम्रो कलाकार रश्मि भट्टज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ रश्मिजी यहाँलाई कार्यक्रममा।
हजुर हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदमै ठिक छु।
पक्कै पनि यो हाम्रो कार्यक्रम अन्डा विशेष रहेको छ होइन। सो यहाँलाई सोध्न चाहे कि यहाँले चाहिँ अन्डाको चाहिँ के के परिकार बनाउन त आउँछ यहाँलाई?
अन्डा भन्ने बित्तिकै एकदम मनपर्छ प्रायः जसो सबैलाई। मलाई धेरै किसिमकै परिकारहरू चाहिँ बनाएर खाइरहेको पनि छु, बनाउन पनि मनपर्छ।
हजुर,
स्पेसली मलाई पोचीवाला अन्डा चाहिँ अति नै मनपर्छ। हजुर।
पोचवाला मलाई पनि एकदमै मनपर्छ। र ठिकै छ, धेरै परिकारको चाहिँ हामीले बनाउन सक्छौँ भन्नुभयो, तर विशेष गरी चाहिँ यहाँले चाहिँ आफ्नो बच्चाहरूलाई खुवाउँदाखेरि चाहिँ के बनाएर खुवाउनुहुन्छ त अन्डाको परिकार?
बिहानको टाइममा चाहिँ उसिनेको अन्डा दुध त्यही नै राम्रो हुन्छ।
हजुर,
अनि खानासँग अम्लेटहरू बनाइन्छ। कसैले चाहिँ घोलेर मरमसलाहरू राखेर रोटी जस्तो स्टाइलले बनाएर खाने पनि आफ्नो स्वाद अनुसारको इच्छा भएअनुसारको बनाइन्छ। छन् त्यसलाई उसिनेर फेरि अन्डा करी पनि बनाउन सकिन्छ। मैले त पोलेको अन्डा पनि खाएको छु, त्यो माटोमा राखेर पहिला छोपेर अन्डालाई आगोमा पोलेर एकदम टेस्ट फरक हुन्छ। विभिन्न किसिमका परिकार बनाउन सकिन्छ अन्डाबाट।
धेरै किसिमको चाहिँ एउटा अन्डाबाट चाहिँ धेरै परिकारको चाहिँ हामी बनाउन सक्छौँ परिकारहरू।
हजुर हजुर।
Thank you so much. र यो त थियो हजुरको भनाइ र अब चाहिँ हेरौँ हाम्रो चाहिँ आमाहरूले चाहिँ यस विषयमा चाहिँ के भन्नुहुन्छ। आउनुहोस् उहाँहरूको यो भिडियो क्लिप हेरौँ।
अन्डाको अब फ्राई बनाउँछ, अनि रोटीसोटीमा हालेर पनि कहिलेकाहीँ फिटेर पकाउँछ। अनि त्यो झोलै बनाएर खान मन लागे पनि त्यो फ्राई गरेर अनि त्यसमै अलिकति पानी थपेर मसला ससला हालेर अनि भतभती उमालेर झोल पनि खान सक्छ, उसिनेर पनि खान सक्छ। उसिनेर त्यो के अरे फेरि तेलमा भुटेर त्यस्तो नि खान सक्छ। धेरै प्रकार हुन्छ अन्डाको त।
अन्डा बोइल गरेर खान सकिन्छ अनि बोइल गरेर तरकारी आलुसँग अनि पकाएर खान सकिन्छ। अनि बच्चाहरूलाई फ्राई गरेर चाउमिन चाउचाउहरूसँग मिसाएर पनि दिन सकिन्छ, फ्राई गरेर खान सकिन्छ।
अन्डाको अम्लेट अनि बोइल गरेर फ्राई गर्ने, त्यही तरकारीहरूसँग पकाएर खाने अनि बच्चाहरूलाई त्यही जाउलोहरूसँग लिटोहरूसँग बनाएर खुवाउने।
अन्डाको अम्लेट त्यतिकै पकाएर अनि अन्डा उसिनेर तरकारी बनाउने।
अन्डा बोइल गरेर तरकारीमा पकाउन अनि बोइल गरेर खाने अनि फ्राई गरेर खानालाई तरकारी पकाएर खान आउँछ।
अन्डाको त फ्राई गरेर पनि हुन्छ, उसिनेर पनि फेरि तेलमा फ्राई गरे पनि हुन्छ।
अम्लेट बनाउनु मिल्छ।
त अन्डालाई हामीले अम्लेट बनाउँदाखेरि प्याज, खुर्सानी, धनियाँको पात राखेर मिठो स्वादको लागि, मिठोको लागि त्यसरी नै खाइन्छ। उसिनेर अनि तरकारीको उसमा प्रयोग पनि गरिन्छ, खाइन्छ।
अन्डा उसिनेर बोइल गरेर अनि अम्लेट बनाउन सकिन्छ। यसलाई रोटीमा पनि बनाउन सकिन्छ, पिठोमा हालेर। सिम्पल बिरामीलाई नै खाना बनाउन सकिन्छ अन्डा हालेर चाहिँ।
बोइल गरेर खाइन्छ, अम्लेट बनाइन्छ।
अन्डा करी पनि बनाउन सकिन्छ, अम्लेट अनि पछि बोइल गरेको अन्डा।
अन्डालाई फ्राई गर्न सकिन्छ, अन्डा करी तरकारी बनाएर खान सकिन्छ, अन्डालाई बोइल गरेर खान सकिन्छ इत्यादि।
अन्डाको अम्लेट पनि बनाइन्छन् अनि बोइल गरेर नि खान मिल्छन् अनि झोल बनाएर नि खान मिल्छ।
अन्डा अब प्रायः उसिनेर खाइन्छ के अरे, अनि फ्राई गरिन्छ। खिर पकाउँदाखेरि पनि त्यो मकैको पिठो र फर्सीको खिर बनाउँदाखेरि अन्डा मिसाइन्छ, मिसाएर बनाइन्छ। अनि रोटी पकाउँदाखेरि पनि अन्डा मिसाएर पकायो भने राम्रो हुन्छ।
यस रश्मिजी, यो त थियो हाम्रो आमाहरूको भनाइ र आमाहरूको भनाइ पनि हामीले सुनि नै हाल्यौँ र अब चाहिँ हामी आफ्नो भान्सातर्फ जान्छौँ।
हजुर
हामी रश्मिजी, हाम्रो भान्सामा चाहिँ हाम्रो रसिता अग्रवालजी हुनुहुन्छ, हाम्रो सेफ।
हजुर,
र आज कार्यक्रम खानामा के छमा चाहिँ आज रसिताजीले चाहिँ हामीलाई के नयाँ परिकार खुवाउनुहुन्छ। सो अब चाहिँ हामी हाम्रो भान्सातर्फ लागौँ है त।
हुन्छ,
नमस्कार रसिताजी।
नमस्कार नमस्कार।
नमस्ते।
रश्मिजी, हाम्रो चाहिँ उहाँ चाहिँ एक क्याप्टेन एकबाट चाहिँ हाम्रो रसिता अग्रवालजी हुनुहुन्छ, हाम्रो सेफ।
हजुर
हजुर, खुसी लाग्यो आज मिठो मिठो परिकार बन्नेवाला छ यहाँनिर।
हजुर, हजुरसँग भेट्दा नि एकदम खुसी लाग्यो।
हजुर, मलाई
ओके, हामी चाहिँ अब हाम्रो पहिलो परिकारतर्फ लाग्छौँ होला रसिताजी।
हजुर,
सो हाम्रो पहिलो परिकारको चाहिँ नाम जान्न कतिको एक्साइटेड हुनुहुन्छ तपाईँ?
म त एकदम एक्साइटेड छु।
र अन्डा विशेष रहेको छ। सो आजको पहिलो परिकारको नाम चाहिँ के रहेको छ रसिताजी?
हाम्रो पहिलो परिकार चाहिँ चना चाट रहेको छ।
चना चाट।
हजुर।
मलाई चाहिँ एकचोटि रश्मिजीसँगै सोध्न मलाई, तपाईँलाई चना चाट भन्ने बित्तिकै चाहिँ नाम सुन्ने बित्तिकै चाहिँ कस्तो के लाग्यो त?
चाट भन्ने बित्तिकै एकदम जिब्रो है मिठो त्यो टेस्ट आइहाल्छ हल्का
वाह,
हजुर।
पानी, मनपर्छ।
प्रायः चाहिँ हामीले चाहिँ हुन्छ नि लाइक चाट भन्ने बित्तिकै कि त अब समोसा चाट अथवा के के पापडी चाटहरू हुन्छ, तर आज अन्डामा चाहिँ होइन कसरी त चाट बनिन्छ त्यो चाहिँ हामी हेर्छौँ।
हजुर
सो के के सामग्री हामी प्रयोग गर्छौँ त रसिताजी? अन्डा साँधेको बनाउनको लागि हामीलाई चाहिन्छ उसिनेको अन्डा 2वटा, उसिनेको चना 1 कचौरा, कागतीको रस 1 चम्चा, धुलो खोर्सानी आधा चम्चा, हरियो खोर्सानी 2वटा र नुन स्वाद अनुसार। यो जुन हामीले युज गरेका छौँ नि, अरू चना युज गर्न मिल्छ कि मिल्दैन त?
हजुर, मिल्न त मिल्छ, तर स्वाद चाहिँ योसँग चाहिँ बेग्लै नै मिठो खालको स्वाद आउँछ यसमा।
हजुर, सो अब हामी चाहिँ सुरुवात गर्छौँ। सबैभन्दा पहिला चाहिँ हामी के गर्छौँ त रसिताजी?
पहिले चाहिँ हामी यसमा अलिकति यो सेतो चनालाई,
हजुर
यो चाहिँ हामीले उसिनेर राखिसकेका छौँ।
हजुर,
त्यसपछि हामी अब यसमा यो काटेको अन्डा हाल्छौँ
मसिनो गरी नै काट्नुपर्छ।
मसिनो। हजुर, त्यसपछि यसपछि हामी यसमा गोलभेडा हाल्छौँ अलिकति।
त्यस पछाडि हजुर,
अब काटेको प्याज, अब यसमा हामी अलिकति कागतीको रस,
अमिलोपनको लागि
हजुर,
यस्तो वेमा चाहिँ तपाईँले आफ्नो घरमा ट्राई गर्नुभएको छ कि छैन यसरी?
ट्राई त गर्नु परिहाल्यो नि, हाम्रो काम अभिनय गर्ने मात्रै होइन होइन, अब हामी पनि एउटा आमा हौँ घरमा पुगे पछाडि होइन, आफ्नो परिवारलाई मिठा मिठा परिकार बनाएर खुवाउने इच्छा कसलाई हुँदैन।
हजुर
यो चाहिँ नयाँ तरिका लाग्यो, म पनि यसो सिक्न खोज्दैछु।
है,
अलिकति मरिचको धुलो,
हजुर,
हजुर,
त्यसपछि अलिकति खुर्सानीको धुलो पिरोपनको लागि,
चटपटे भनेपछि पिरोपन त अलिकति त चाहिन्छ नि।
हजुर चाहिन्छ।
हुनै पर्यो।
अनि अलिकति नुन, नुन चाहिँ स्वाद अनुसार हाल्ने।
हजुर,
अब हामी यसलाई मिसाउने।
मजाले यसलाई मिक्स गर्ने।
हजुर, अब यसमा हामी अलिकति धनियाँको पात काटेको छौँ, त्यो अलिकति हालिदिने।
हजुर, ठ्याक्कै यो देख्दा चाहिँ मलाई साँच्चै हामी त्यो चटपटी खान्छौँ नि, त्यो सबैजना मिक्स गरेर हुन्छ त्यस्तै लागिरहेछ। र अब यसमा चाहिँ अन्डा राखेपछि चाहिँ कस्तो स्वाद आउँछ त्यो चाहिँ हेर्न बाँकी नै छ, बाँकी नै रहेको छ, तपाईँले पनि देखि नै रहनु भएको छ।
हामी पनि आतुर छौँ कस्तो बन्दो रहेछ भन्ने कुरामा।
आतुर छौँ।
यो चाहिँ हाम्रो तयार भइसकेको छ।
हजुर,
अब हामी के गर्छौँ,
अब यसलाई हामी सर्भ गर्छौँ।
रश्मि चाहिँ एकदमै एकदमै सजिलो तरिकाले एकदमै फास्ट वेमा चाहिँ हामी देखिने रहेछ, एकदमै झटपट बन्यो।
हजुर हजुर
र यो जुन हामीले पकाउँछौँ यो चना चाट, यो चाहिँ सजिलै हाम्रो दर्शकहरूले पनि आफ्नो बच्चाहरूलाई चाहिँ छिट्टै हुन्छ नि, एकदम भोक लागिरहेछ कसैलाई भने छिट्टै पकाउन सकिन्छ कि, एकदमै सजिलो तरिकाले देखाउनु भयो उहाँले चाहिँ।
हजुर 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 हजुर
लगभग हामीले सर्भ पनि गरिसकेका छौँ र त्यस पछाडि हामी चाहिँ
हजुर, माथिबाट फेरि अलिकति हरियो हरियो देखिन पनि हामी माथिबाट
हजुर
ग्रिन
धनियाँ हाल्छौँ।
लगभग हाम्रो चाहिँ चना चाट रेडी भइसकेको छ रश्मिजी। अब चाहिँ पालो भएको छ टेस्ट गर्नको, सबैभन्दा मेन कुरा। सो हाम्रो रश्मिजीले चाहिँ अब टेस्ट गर्नुहुन्छ। ओके,
हजुर हस्, यस्तो टेस्ट गर्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
कस्तो छ त रश्मिजी?
कस्तो मिठो, अमिलो पिरो सबैको मिक्स,
वा, उहाँको पनि शब्दै हराए जस्तो छ, एकदम यस्तो गर्नुभयो होइन त रश्मिजी?
साह्रै मिठो,
ओके,
एकदम मिठो रहेछ। बनाउन पनि सजिलो, कति छिटै तयार हुने रहेछ। आफ्नो घरमा आएको पाहुनाहरूको लागि पनि एकदम छिटो छिटो बनाएर दिन मिल्ने रहेछ चना चाट।
हजुर,
जुन हामीले यो प्रयोग गऱ्यौँ नि सामग्री रश्मिजी, सो त्यो जब हजुरले टेस्ट गर्नुभयो सबै आएको छ कि छैन त्यो टेस्ट?
एकदमै मिठो लाग्यो। हजुर, सबै आएको छ, नआउने त कुरै आउँदैन, त्यो त आउनुकै लागि नै राखेको हो नि त हामीले। मलाई चाहिँ एकदमै मन पर्यो। मैले अन्डा राखेर कहिले पनि खाएको थिइनँ, म पनि फटाफट बनाइहाल्छु घरमा गएर।
ल, एकदमै सजिलो तरिकामा चाहिँ हाम्रो रश्मिजीले चाहिँ देखाउनु भयो चना चाट पकाएर। सो हाम्रो रश्मिजीलाई नै हाम्रो दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यो परिकारको बारेमा?
यो एकदमै सजिलो रहेछ, घरमा धेरै किसिमका सामग्रीहरू पनि नचाहिने, हाम्रा किचनमा भइरहेको गोलभेडा, प्याज, धनियाँ अनि अरू मरमसलाहरू। चना त जसको भान्सामा पनि भइहाल्छ, अन्डा र चना भनिन्छ नि कि घोडाले खान्छ कि छोराले खान्छ भन्छन् चना चाहिँ होइन। मलाई पनि विशेष मनपर्छ, प्रायः जसो म बेलुकी भिजाएर बिहान खाने गरिरहेको हुन्छु। खासै गाह्रो पनि छैन। यो चना चाट चाहिँ मलाई असाध्यै नै मन पर्यो, हजुरहरूलाई पनि मनपर्छ होला। मैले त खाइहालेँ है, अब यहाँबाट मैले एक्सप्रेसनबाट बताएँ, एकदमै मिठो छ, तपाईँहरूले पनि बनाएर खान सक्नुहुन्छ। आजको यो कार्यक्रममा मलाई यसरी इन्भाइट गरेर बोलाउनु भएकोमा यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर दर्शकबिन, भर्खरै मात्र हाम्रो रचिताजी हाम्रो सेफले चाहिँ हुन्छ नि चना चाट बनाएर चाहिँ देखाउनु भयो तपाईँलाई यो परिकार। र यो परिकार पनि हामीले हेर्दा चाहिँ एकदमै झटपट एकदमै छिटो तरिकामा चाहिँ यो पकाउन सक्नुहुन्छ। र यो जुन जुन हामीले सामग्रीहरू प्रयोग गरिरहेका छौँ यो एकदमै सजिलै तपाईँको घरमा नै पाउन सकिन्छ। सो बनाउनु होला, मैले टेस्ट गरेँ, मलाई चाहिँ एकदमै राम्रो लाग्यो र साथसाथै हाम्रो गेस्ट रश्मिजीलाई पनि उत्तिकै राम्रो लागेको छ। र एकचोटि चाहिँ सबैजनालाई भन्न चाहन्छु, एकचोटि ट्राई गर्नुहोस् आफ्नो घरमा र हामीलाई प्रतिक्रिया पनि दिनुहोला। र हाम्रो रचिता चाहिँ अब चाहिँ हामी दोस्रो परिकारतर्फ लाग्छौँ होला, तर दोस्रो परिकारतर्फ लाग्नुभन्दा अगाडि चाहिँ हामी लिन्छौँ एउटा छोटो ब्रेक र ब्रेक पछाडि अर्को परिकार के हो त्यो हेर्न बाँकी नै छ। सो अहिलेको लागि भने यो छोटो ब्रेकपछि पुनः स्वागत छ। हजुर, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ रमाइलो टेलिभिजनको कार्यक्रम आज खानामा के छ। र भर्खरै मात्र तपाईँलाई चाहिँ हामीले पहिलो परिकार बनाएर देखायौँ र अब पालो भएको छ हाम्रो दोस्रो परिकारको। र दोस्रो परिकार के रहेको छ आउनु सोधौँ हाम्रो रचिताजीसँग। रचिताजी, हाम्रो दोस्रो परिकारको नाम चाहिँ के रहेको छ त?
हाम्रो दोस्रो परिकार चाहिँ अण्डा हलुवा रहेको छ।
अण्डा हलुवा। म त फर्स्ट टाइम सुन्दैछु है, हलुवामा अन्डाको मिश्रण कस्तो होला भनेर।
म पनि हो।
र अण्डा हलुवा बनाउनको लागि चाहिँ हामी सर्वप्रथम चाहिँ हुन्छ नि के के सामग्रीहरू चाहिँ प्रयोग गर्छौँ त? अन्डाको हलुवा बनाउनका लागि हामीलाई चाहिन्छ उसिनेको अन्डा 3वटा, अलैँचीको धुलो अलिकति, मह 1 चम्चा, दुध 1 गिलास, मकैको पिठो 2 चम्चा, केसर आधा चम्चा र काजु बदाम काटेको 2 चम्चा। सबैभन्दा पहिला चाहिँ हाम्रो यो अण्डा हलुवा बनाउनको लागि चाहिँ के गर्छौँ त रचिताजी?
हजुर, पहिले चाहिँ हामीले यसमा यो घिउलाई
हजुर,
एक चम्चा जति घिउ हाल्छौँ।
घिउ अर्थात् तेल हाल्दा मिल्छ कि मिल्दैन?
तेल हाल्दा चाहिँ एक किसिमको गन्ध आउँछ भनौँ न, घिउको चाहिँ छुट्टै बेग्लै नै बास्ना आउँछ तेलभन्दा।
हजुर, त्यसरी घिउ प्रयोग गर्दा चाहिँ राम्रो।
हजुर हजुर,
ओके, प्रायः हामी चाहिँ होइन घरमा पनि जस्तो हाम्रो मम्मीहरूले पकाउँदाखेरि चाहिँ लाइक सुजीको हलुवाहरू खाइरहेको हुन्छ र यो अहिले चाहिँ नयाँ तरिकाले चाहिँ हुन्छ नि अन्डाको चाहिँ हलुवा हामी बनाइरहेको छौँ। सो म चाहिँ एकदमै उ छु कि हुन्छ नि कसरी बन्छ होला त अन्डाले नै हुन्छ नि हलुवा कसरी बन्छ, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ त यो नाम सुन्ने बित्तिकै?
मलाई त नामै एकदम पृथक लागिरहेको छ, एक्स्ट्रा किसिमको होइन। अब कस्तो तरिकाले बन्छ म त हेर्न एकदम आतुर छु कि यहाँनिर।
हाम्रो घिउ
अब हाम्रो घिउ चाहिँ तातिसकेको छ।
हजुर
अब यसमा हामीले यो काटेको अन्डालाई हाल्छौँ।
मसिनै पुरै हुनुपर्छ है हलुवा भनेपछि, त्यही भएर यो
एकदम मसिनो छ। हजुर, यसलाई चाहिँ हामीले एकदमै मजाले भुट्नुपर्छ, किनभने फेरि 5-6 मिनट चाहिँ भुट्नै पर्छ।
लगभग कति जति मिनट?
त्यो अन्डाको नभए एक किसिमको गन्ध आउँछ हलुवामा, त्यही भएर जति भुट्यो त्यति राम्रो हो।
हजुर हजुर
भनेपछि रातो हुने गरी भुट्नु पर्यो।
हजुर, रातो हुने गरी र भुट्दाखेरि अन्डा गलेको जस्तो पनि देखिन्छ एकैछिनमा।
त्यति धेरै पनि भुट्नु नपर्ला किनभने बोइल अन्डा हो नि त होइन।
हजुर, तर कस्तो हुँदो रहेछ भने बोइल गरिसकेपछि पनि यसमा हाल्दा चाहिँ एक किसिमको अन्डाकै गन्ध चाहिँ आउँदो रहेछ।
त्यो कस्तो मकै भुट्दाखेरिको जस्तो देखिने हेर्दाखेरि नयाँ।
देखिने क्या है। हजुर मैले बोइल्ड अन्डाको चाहिँ यसरी चाहिँ देखाएको थिइनँ है, अरू अम्लेटमा यस्तो गरेर चाहिँ देखिरहेको हुन्थ्यो।
हामीले बनाउन नजानेर धेरै परिकारबाट हामी टेस्टको लागि पनि वञ्चित भइरहेको रहेछौँ है।
हजुर धेरै किसिमको बनिँदो रहेछ क्या अन्डाबाट पनि।
यो कतिखेर खाने, यसको टाइम ड्युरेसन कुनै छ, समय कतिखेर खाने भन्ने हुन्छ?
त्यस्तो ड्युरेसन भनेर त हुँदैन। अब कसै कसैलाई गुलियो केही खानु मन लाग्यो र एकदम पोसिलो गुलियो खानु मन लाग्यो भने यो एकदम राम्रो हो। गुलियो खानु मन लाग्ने बित्तिकै यो खाँदा चाहिँ हुन्छ।
यो खाजाको रूपमा खानु पर्यो दिउँसो।
हुन्छ। हजुर,
भनेपछि तपाईँलाई पनि एकदम सजिलो हुनुभयो, तपाईँको पनि छोराछोरीहरूलाई एकदम हुन्छ नि उनीहरूलाई अब एकदम भोक लागिरहेछ ल झटपट केही पकाउँ भने तपाईँले यस्तो परिकार चाहिँ एकदम।
मलाई पनि एकदमै सजिलो, यो तपाईँको लागि पनि सजिलो हुन्छ, भोलिका दिनमा सिक्नुपर्छ यस्ता कुराहरू। आमाहरूलाई पनि बनाएर खुवाउन सकिन्छ नि त छोरी भएर होइन।
हजुर हजुर।
यो सबैका लागि एकदम हाम्रो दर्शकहरूको लागि त झन् छँदै नै छ।
तपाईँ चाहिँ आफ्नो घरमा हुन्छ नि लाइक दैनिकी अन्डा प्रयोग गर्नुहुन्छ कि हुँदैन खाना?
हामी त्यस्तो रेगुलरली चाहिँ अलिकति कहिले त झर्को पनि लाग्छ है, त्यही अब भनौँ न आलु काउली काउली आलु भने जस्तो।
हजुर होइन कसैलाई त अब अन्डा भन्ने बित्तिकै कसैलाई गनाउने त्यस्तो हुन्छ नि, तपाईँको परिवारमा कतिको हुन्छ नि अन्डाको परिकारहरू पकाएर खुवाउनुहुन्छ त यहाँले?
त्यस्तो धेरै ऊ चाहिँ होइन, ठिकै कोही कोही बेलामा चाहिँ अल्टरनेट जस्तो हिसाबले पनि गरिन्छ, कहिले कहिले अरू अरू भेराइटीहरू।
हजुर
अब चाहिँ हामी यसमा अलिकति आधी कप जति दुध हाल्छौँ।
अन्डाको माथि दुधको मिश्रण हो, कस्तो टेस्ट आउला भनेर म सोचिरहेको छु, कस्तो स्वाद आउला त।
अब यसलाई चाहिँ एकदमै सानो आँचमा
हजुर
हजुर।
उमाल्न राखिदिने। यो दुध पनि बाक्लो हुँदै जान्छ।
हजुर
यसलाई जति समय दिएर पकायो त्यति राम्रो हुन्छ।
राम्रो हुन्छ।
यसमा कस्तो गाईको दुध अथवा भैँसीको कुनै अथवा प्याकेटको
त्यस्तो कुनै पनि ऊ छैन,
जुन राख्दा पनि
जुन राख्दा पनि भयो,
जुन हाल्दा पनि हुन्छ।
राम्रो,
आफूसँग जुन एभाइलेबल छ त्यही
हजुर हजुर,
तर पोसिलोकै कुरा गर्ने भने त गाईको दुधहरू प्रयोग गर्दा चाहिँ राम्रो टेस्ट फरक हुन्छ।
टेस्ट फरक पनि आउँछ अलिक।
त्यसलाई चाहिँ हामीले कति बेरसम्म चाहिँ यसरी पकाउनुपर्छ?
यो दुध उम्लिन्छ, यो अन्डासँगै नै उम्लिन्छ अनि अलिकति बाक्लो खालको हुन्छ।
हजुर
त्यति बेरसम्ममा हामीले यसलाई पकाउनु
तबसम्म यो पाक्दैछ तबसम्म चाहिँ हामीले रचिताजीलाई पनि सोध्न चाहे होइन, यो हाम्रो विशेष गरी अन्डाको विशेष कार्यक्रम रहेको छ, सो हाम्रो अलिकति दर्शकहरूलाई पनि बताइराख्नुहोस् न, यो अन्डा खाँदा चाहिँ दिनहुँ खाँदा चाहिँ कतिको फाइदा छ त हाम्रो स्वास्थ्यको लागि?
एकदमै नै राम्रो हो हाम्रो स्वास्थ्यको लागि, किनभने यसमा हामीलाई जे जे चाहिन्छ, जे जे प्रोटिनहरू, भिटामिनहरू जे जे चाहिन्छ हामीलाई सबै अन्डामा हुन्छ।
हजुर
एउटा अन्डा खाए पनि हाम्रो शरीरलाई एकदमै फाइदा गर्छ।
मैले त यो भेजिटेरियन मान्छेले पनि अन्डा खाएको देखेको छु है।
हजुर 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 हजुर
अनि यो धर्म हुन्छ नि के के खान नहुने, माछा मासु नखानेहरू मान्छेहरूले पनि अन्डालाई चाहिँ यो चाहिँ नर्मलै हो, यसलाई चाहिँ हामीले माछा मासुमा गनिँदैन, यो भेज नै मानिन्छ भनेर पनि खाइरहेको देख्छु।
हजुर
त्यो हिसाबले पनि उनीहरूले स्वास्थ्यको लागि पनि इफेक्टिभ भएर नै उहाँहरूले खान थाल्नु भएको होला है।
हजुर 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 हजुर।
अब भयो होला।
अब हजुर हाम्रो यो भयो। अब यसमा चाहिँ हामी अलिकति मह हाल्छौँ,
हजुर, कति चम्चा जति हाल्छौँ हामी?
2 चम्चा जति। जस्तो अहिले हामीले दुईवटा अन्डा हाल्यौँ, त्यही भएर दुई चम्चा, दुईवटा सानो चम्चा हाले पुग्छ,
हजुर।
यो बिरामीलाई पनि खुवाउन मिल्छ यो?
मिल्छ। यसमा त्यस्तो कुनै पनि ऊ छैन जसले नराम्रो गर्छ बिरामीलाई, त्यस्तो केही पनि हालेका छैनौँ हामीले। अन्डा राम्रो नै हुन्छ, दुध पनि राम्रो नै हो,
हजुर,
सो सबैजनाले खान मिल्छ।
सबैले खानुहुन्छ।
उमेरको छेकबार रहेन रहेछ यो अन्डाको हलुवामा चाहिँ, सानोदेखि ठुलोसम्म सबैको लागि उपयुक्त।
जसले ठुलो मान्छे।
अब चाहिँ हामी यसमा
त्यसपछि हामी के गर्छौँ?
अलिकति सुकमेलको धुलो, एकदम मिठो बास्ना आउँछ नि गुलियोमा सुकमेलको धुलोको, त्यही भएर अलिकति सुकमेलको धुलो हाल्छौँ।
हजुर। हजुर।
अब चाहिँ हामी अरू रङ, अलि राम्रो रङ र बास्नाको लागि चाहिँ केसर अलिकति हाल्छौँ।
केसर नभएको खण्डमा चाहिँ के प्रयोग गर्न सकिन्छ?
नहाल्दा पनि त्यस्तो फरक चाहिँ पर्दैन, हामीले चाहिँ छुट्टै बास्ना आउँछ केसरको सुकमेलसँग मिसाउँदाखेरि थोरै मात्रै हजुर, किनभने यसको थोरैमा
हजुर। सो तपाईँले थोरै मात्र राख्नुभयो।
एक चिम्टी
नै एकदमै धेरै बास्ना आइहाल्छ, यसमा धेरै हाल्नै पर्दैन।
वाह। ओके,
अब हाम्रो यो तयार भइसकेको छ।
अब सर्भ गर्दैछौँ। लगभग हाम्रो यो अण्डा हलुवा रेडी भइसकेको छ। थोरै I think माथिबाट।
माथिबाट हामी काजु हाल्छौँ।
हजुर
काजुको पनि एउटा त्यो कुरुम कुरुम खालको
भुटेको काजु हो यो।
होइन, भुटेको होइन।
ए,
यो चाहिँ अब जस्तो हामीले चाहिँ ठुलो ठुलो पिसमा काटेका छौँ, नभए यसलाई सानो सानो बच्चाहरूलाई खुवाउने हो भने चाहिँ धुलो गरेर हाल्दाखेरि पनि हुन्छ।
हजुर हजुर दर्शकवृन्द, हाम्रो सेफ हाम्रो रसिता अग्रवालजीले चाहिँ हाम्रो दोस्रो परिकार अन्डाको हलुवा पकाइसक्नु भएको छ। फाइनली रेडी पनि भइसकेको छ र अब पालो भएको छ टेस्ट गर्नको लागि। हेरौँ कस्तोरी पकाउनु भएको छ त हाम्रो रसिताजीले यो परिकार। आउनुहोस् टेस्ट गरौँ। सो हाम्रो लक्ष्मीजीबाट नै हामी सुरुवात गर्छौँ। सो लक्ष्मीजी टेस्ट गर्नुहोस्।
आज मलाई एकदमै खुसी लागेको छ यस्ता मिठा मिठा परिकारहरू टेस्ट गर्न पाउँदाखेरि। दर्शकवृन्द, मलाई त साह्रै मिठो लाग्यो यो हाम्रो अण्डा हलुवा। मैले पहिलोचोटि खाएको लाइफमै, म डाँड्दिनँ। हामीले सुजीको हलुवा जसरी खाइरहेका थियौँ, यो त हजारौँ गुणा बढी मिठो टेस्टको हलुवा बन्दो रहेछ अण्डा हलुवा। तपाईँहरूले पनि आफ्नो परिवारको सदस्यहरूलाई मिठो मिठो परिकार जसरी खुवाइराख्नु भएको छ अरू परिकारहरू, त्यस्तै यो अण्डा हलुवा पनि बनाएर खुवाउनुहोला। यति मिठो लाग्यो, यति मिठो लाग्यो कि मैले बयान गरेर साध्य नै छैन। तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यस्ता मिठा परिकारहरू बनाएर होइन हामीलाई पनि सिकाउनु भयो, टेस्ट गराउनु भयो। आगामी दिनहरूमा पनि यस्ता विभिन्न किसिमका आइटमहरू, यस्ता टेस्टवाला परिकारहरू सिक्ने नै छौँ रमाइलो टिभी मार्फत। गेस्टको रूपमा आज मलाई यसरी रमाइलो टेलिभिजनमा बोलाइदिनु भएकोमा म पनि मनैदेखि एकदम आभार व्यक्त गर्न चाहन्छु।
हजुर दर्शकवृन्द, भर्खरै मात्र हामीले हाम्रो दोस्रो परिकार टेस्ट गऱ्यौँ। हाम्रो गेस्टले पनि टेस्ट गर्नुभयो र उहाँलाई पनि एकदमै राम्रो लागेको छ। यो अन्डाको हलुवा एकदमै नयाँ परिकार रहेको छ र यदि तपाईँहरू पनि यो परिकार बनाउन चाहनुहुन्छ भने एकचोटि घरमा ट्राई गरेर हेर्नुहोस्। पक्कै पनि तपाईँ मात्र होइन, तपाईँको परिवार, तपाईँको बच्चाहरू पनि एकदमै खुसी हुनुहुन्छ होला यो खाएर। र thank you so much भन्नुपर्छ हाम्रो रजिताजी, हामीलाई यस्तो सरल तरिकामा चाहिँ तपाईँले चाहिँ दुईवटा परिकार बनाएर सिकाइदिनु भयो। Thank you so much.
धन्यवाद हजुरले मिठो मानेर खाइदिनु भयो।
एकदमै खुसी लाग्यो मलाई।
दर्शकवृन्द, आजको यस कार्यक्रम आज खानामा के छमा हामीले तपाईँलाई अन्डा विशेष परिकार बनाएर देखाइ नै हाल्यौँ। पक्कै पनि यो परिकार यहाँहरूले पनि आफ्नो घरमा बनाउनुहोला, खानुहोला र खुवाउनुहोला। यदि तपाईँ पनि आफूले बनाएको खानाको भिडियो वा फोटो हामीलाई भन्छिन आमाको फेसबुक पेजमा पठाउनुहोला। उक्त भिडियो हामी यस कार्यक्रममा समावेश गर्ने नै छौँ। साथै आफ्नो प्रतिक्रिया पनि एउटा भिडियो बनाएर पठाउनुहोला। त्यो प्रतिक्रिया पनि हामी यस कार्यक्रममा पठाउनेछौँ।
हस् त आजको लागि यति नै। अर्को हप्ता अर्को नयाँ नयाँ परिकार लिएर म रुपी फेरि पनि उपस्थित हुनेछु भन्दै कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।